जबरजस्ती करनीको मुड्डा हालिदियो भने तलतिर थियो अघि चाहिँ नोकर जस्तो लागिरहेछ। छोड्दै घर नजाम, जङ्गलतिर जाम। भुँडा टेकेरै हो क्या, मजा लाग्छ नि। अनि मेरो पनि बगाएको थियो नि त प्यारीहरू कट्टु। टिकटकमा मात्र बोल्छ गाइस।
क्या ल्याङ भयो, औरा भयो खाँदा खाँदा।
ह्याप्पी न्यु इयर। जहिले यस्तै बोकेर हिँड्छ क्या यो, के माइटा साथी को तलतिर आया। नमस्ते, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। सबैजना आराम हुनुहुन्छ होला, म पनि एकदमै ठिक छु। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। अनि बल्ल बल्ल यहाँ आइपुगेँ, किन कसरी आइपुगेँ भन्नु न। यहाँ चाहिँ कसरी आइपुगेँ भन्नुहुन्छ भने मेरो यो मुटु निकालेर यहाँ हातमा लिएर आएको हो। अनि म र मेरो साथी आएको होइन, नवीन चाहिँ आएको छैन आज, अर्को साथी आएको छ। तर त्यो साथी चाहिँ अब भिडियोमा नदेखिने रे, मेरो बच्चैदेखिको साथी हो। अनि त्यो साथी चाहिँ नआउने रे। त्यो साथीले चलाएको त्यो पनि पुट्के छ नि त, पुन्टे ह मै जस्तो छ के। अनि हे भगवान्, त्यसको नि खुट्टा पुग्दैन क्या बाइकमा, मेरो पनि पुग्दैन नि त। अनि त्यसले त म त त्यसलाई देखेर त विश्वासै नलागेको के, अहिले अलिअलि विश्वास लाग्यो। अब हेरौँ जाने बेला जक्काउँछ कि जक्काउँदैन थाहा छैन। अब जक्कायो भने म तपाईँलाई देखाउँछु। यो बस्दैन, मेरो साथी बस्नेवाला छैन गाइस। मलाई जक्कायो भने म घाइते हुन चाहन्न। बल्ल बल्ल सन्चो भएको छु, बल्ल बल्ल त सन्चो भएको छु। हेर्छ ए यस्तो भएको छ मलाई। यो बोल्दैन रे के, यो नबोल्ने रे, यो क्यामेरामा नआउने रे। ठिकै छ, क्यामेरामा नआए पनि के मैले जबरजस्ती गर्ने कुरा भएन। फेरि जबरजस्ती करनीको मुद्दा हालिदियो भने बिजोग हुन्न प्यारीहरू। यसले त हाल्न नि बेर छैन। जबरजस्ती गर्यो मलाई घोषले, जबरजस्ती गर्यो मलाई भनेर मलाई मुद्दा हाल्यो भने म के जेलमा जानु? जेलमा गयो भने के भ्लग नबनाउनु? जेलमा गयो भने त जेलमै बस्छु नि त। अनि भ्लग तपाईँले कति सम्झिन्छ, तपाईँहरूले सम्झिन्छ नि, त्यही भएर फाइनल मेरो बाइक यहाँ हेर्न सक्नुहुन्छ। मेरो बाइक रातो बाइक यहाँ घाम ताप्न आएको तलतिर। आया आया तलतिर त नि गाइस घामै लाग्छ छैन के होइन, यहाँ डाँडामा मात्र बल्ल बल्ल लाग्दैछ। मजा आयो, तर लास्ट घाममा मजा आउनु लाग्छ। वाउ, यो सिन हो नि त यार, यो हो नि त यार, बवाल छ के प्यारीहरू, बवाल आउन के। यो मेरो साथी चाहिँ मेरो पछि पछि लुक्दैछ, मेरो पछि पछि आउँदैछ कि क्यामेरा जता घुमाउँछु मेरो पछि पछि आउँदैछ। त्यो कहाँको खिच्दैछस्? हेर्नु गाइस, प्यारी घोस्टको नयाँ डार्लिङ। धेरै भएको थियो नघुमेको। अनि यहाँ जस डाँडा काँडा तलतिर त पुरै घाम पनि लागेको छैन, यहाँतिर चाहिँ घाम लागेको रहेछ डार्लिङहरू होइन। मजा आइरहेछ यहीँ, पुरै पुरै फोहोरै फोहोर भएको क्या, मजा आइरहेछ। एकछिन म एस गर्छु यार, घाममा सुत्छु एकछिन, मस्तसँग सुत्न चाहन्छु म। त्यसपछि अब के हुन्छ देखा जाएगा। यहाँ डाँडातिर सुत्दिने हो, यस्तरी सुत्दिने हो। मान्छेहरू आएपछि ए फेर हेर्ने हो, मान्छे हेर्ने हो क्या। यहाँ पुरै हिँडेर आउँछ नि त, मान्छे हेर्ने हो। यहाँ डाँडामा बस्ने, चट्ट लगाएर मान्छे हेर्ने, मोज भइरहेछ यहाँ। गर्लफ्रेन्ड बोयफ्रेन्डहरू देख्दा देख्दा फेरि वाक्कै लाग्छ, आँखा पनि रातो भइसक्यो। कति गर्लफ्रेन्ड बोयफ्रेन्ड हेरेर म त साँच्चै भने अर्को गर्लफ्रेन्ड बोयफ्रेन्ड देख्ने बित्तिकै ढुङ्गाले हानिदिउँ जस्तो हुन्छ। तर के गर्ने हो, तिनीहरूलाई नि एस गर्न दिउँ, मोज गर्न दिउँ होइन, आफ्नो छैन भनेर किन रिस गर्नु र भनेर मात्रै हो, नत्र त म त ढुङ्गाले किचाइदिउँ कि क्या हो जस्तो हुन्छ है। तर त्यस्तो पाप पनि सोच्नु न, त्यो मजा आइरहेछ। हुस्सु लगाएको के प्यारीहरू, अनि तलको हुस्सु माथि माथि आउँदैछ क्या, तलतिर थियो अघि चाहिँ, अनि माथि माथि आउँदैछ, हुस्सु नै हुस्सु। अब एकछिनमा माथि सबै माथि चढ्छ होला, पुरै हुस्सु लगाएर हेर्नु छैन। अनि फेरि सुतेर सुतेर कपडा पनि फेरि फोहोरै फोहोर भए जस्तै भए, जाडै जाडो छ तलतिर त, डाँडातिर चाहिँ अलिक मोज रहेछ। प्यारीहरू हेर्नु न, मैले नि गाइस मैले होइन स्वेटर उल्टो लाएँ भन्ने म नहेरेर रातिमा मैले के लाएँ कि प्यारीहरू हेर्नु त, स्वेटर उल्टो लाएर मरेछु। यी स्वेटर त छैन त नि, सब उल्टो। हे भगवान्, यहाँ आएर हेर्छु र त अब हेर्नु त, यहाँ स्वेटर त उल्टो, यस्तो त छु म। ठेला टुप्पाको के लाउने चाउनेको लाउनेको मतलब पनि छैन, खानेको मतलब पनि छैन, सुत्नेको मतलब पनि छैन। यी यहाँ फेरि के भयो, एलर्जी हेर्नु, घाँटीमा एलर्जी आइगयो के, यहाँ किराले टोक्यो होला कि मलाई।
यस्तो हुन्छ अब बोयफ्रेन्डले टोक्ने त्यस्तै हो, किराले टोक्छ आएर। साथी फेरि आज मेरो क्यामराम्यान, फुल क्यामराम्यान, अहिले एकछिन राइडर हो साथी। त्यस्तै भइरहेछ। अनि उल्टो लाएर अब टिकटक बनाएको, अब कति बेजत हुने हो कुन्नि, टिकटकै भएर ट्रोल हुन्छ होला। मेरो फोटो खिचौँ क्या नि नवीन? ए नवीन रे, मेरो साथीको नाम नवीन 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 भन्दा भन्दा म थाकिसकेँ यार। आज त मजा आयो घाममा, यस्तो सेक्यो यस्तो सेक्यो त्यहाँनिर। अब यहाँबाट म फेरि साथी बसालेर सक्दिनँ कि। ल फोटो खिचौँ साथी, फोटो खिचौँ, छोड्रे, अफ गरेँ साथी। मेरो बाइकको अगाडि म घुँडा पनि टेक्, अरूको अगाडि त म घुँडा सुडा टेक्दिनँ, तर मेरो बाइकको अगाडि चाहिँ म घुँडा टेक्नलाई रेडी छु। अब यस्तो नसोच्नु कि मेरो अगाडि घोषले अब घुँडा टेक्दैन रहेछ भनेर त्यो भिडियो हेर्ने लड्काले टेन्सन नगर्नु। तिमी भन्छौ भने डार्लिङ होइन, म तिम्रो अगाडि पनि टेक्न रेडी छु। प्यारी तिमी मेरो अगाडि टेक्दैनौ, तिम्रो बाइकको अगाडि मात्र टेक्छौ भनेर सानो मन नगर्नु कान्छा, तिम्रो लागि पनि म टेक्नलाई रेडी छु। घुँडा टेकेरै हो क्या, मजा लाग्छ नि त घुँडा टेकेर दिनलाई, अब त्यो फोटोसोटो खिच्नुलाई, अब त्यो उतो के के गर्नुलाई घुँडा टेक्न नटेकेर हुन्छ त, हुँदैन नि त होइन। त्यही भएर टेकेरै दिन्छु क्या। अब हामी चाहिँ जाने, हामी यहाँदेखि निस्किन लागेको गाइस। ल ए यस्तो भएको कपडा हेर्नु त यहाँ, नजकाइस् त्यही हो साथी।
अफ यहाँदेखि तल हालिदिनु।
अन्त मेरो साथीले जकायो भने त म त बाँच्दिनँ त गाइस। जकाइदिस् भने त तेरो अनुहार देखाइदिन्छु साथीहरू। त्यसले अनुहार देखाउँदैन भनेछ गाइजको क्यामेरामा मेरो साथीले। अनि यसले मलाई जहाँनिर जक्काउँछ नि गाइज, यसको अनुहार देखाइदिन्छु। जक्काउने बित्तिकै अनुहार रिभेल हो प्यारीहरू। झारीमा गयौँ भने त हेर साथी, झाडीमा पुग्छौँ अनि झाडीमा पुगेपछि यसको गर्लफ्रेन्ड रुन्छ, मेरो कोही रुन्न। मजा आइरहेछ यार, कति पछि फ्रेस फ्रेस हावा। यस्तो जङ्गलमा हेर त, छोड्दै घर नजाम, जङ्गलतिर जाम। कालै भइगयो यार चलेर। यस्तो डर छ नि। बवाल मजा आउनेवाला छ, यस्तै यस्तै हुन्छ। अघि चाहिँ म डरले हो के गाइस, मैले क्यामेरा अनै नगरेको। अब चाहिँ तपाईँहरूलाई यहाँदेखि चट्ट लाएर भ्यू देखाइदिन्छु। घाममा पनि डह्रो सेकियो, अनुहार पनि जलेर कालो भएको छ। गाइस होइन, हाम्रो चाहिँ 18 गते राइडमा जान लागेको के, अनि त्यो राइडमा चाहिँ म जान्छु होला, किनभने अब पहिला मेरो इनफिल्ड हुने बेला तपाईँहरूलाई थाहै छ होइन, म राइडमा गइरहेको थिएँ। अब चाहिँ यो क्रस फायर आएदेखि यहाँ चाहिँ खासै क्रस फायरको ऊ छैन नि त, राइडहरू जान्न नि त यहाँ। अनि त्यही भएर अब यहाँदेखि चाहिँ बुलेटको कर्णाली राइड जान लागेको रहेछ क्या। अनि त्यही भएर मलाई चाहिँ दाइहरूले तिमी नगए त हुन्न भनेर भन्नुभयो क्या, जानै पर्छ भनेर भन्नुभयो। अनि त्यसपछि अब म चाहिँ जान्छु होला। अनि मेरो चाहिँ बाइक छैन नि त, यो तिमी जसरी पनि जानु पऱ्यो, हामी दिन्छौँ बाइक भन्दै थियो क्या दाइहरूले। इनफिल्डले दिन्छ भने त किन नजानु बाइक, अब मजा पो हो त नि प्यारीहरू। स्पोन्सर हान्छ भने त म त गइहाल्छु नि, स्पोन्सर हान्छु भनेको छन् क्यारे। हेरौँ गाइस कतिको मजा आउँछ। यो हे हे भैँसी नभन रागो झल्किन्छ, सेतो सपना नदेखाऊ दिमाग रन्किन्छ भने जस्तै भइगयो प्यारीहरू। यहाँ चाहिँ भैँसी पनि रहेछ, अनि भैँसीहरू झस्किरहेछ, त्यस्तै हो होइन। राइड गर्दा चाहिँ मजा आउँछ। अब त्यही हो, म चाहिँ अलिकति हावा खान आएको थिएँ यहाँ, बवाल भइरहेछ। अब हल्का माथि डाँडामा जानुपर्ने हुन्छ गाइज। अनि यहाँ चाहिँ बेला बेलामा मजा लिन आउनुपर्छ, जे होस् अफरोडिङ सिकिन्छ नयाँ नयाँ। गर्लफ्रेन्ड बोयफ्रेन्ड रहेछ क्या हो, आमामामामामा, भान्टाङ भन्टुङहरू भारा भुरीहरू नसक्नु प्यारीहरू। जङ्गलतिर आयो चुम्मा चाटी गऱ्यो, नसक्नु प्यारीहरू। केही छ त, केही छैन नि है। यिनीहरूको उमेर भनेकै त्यस्तै हो प्यारीहरू, यो उमेरमा त्यस्तै हुन्छ। अब आफू त बड्डी भयो, अब यो उमेर पनि आएन, अब बड्डी भएर उडुम भइरहेछ। के गर्नु, यो जवानी त्यत्तिकै खेर गयो यार डार्लिङहरू मेरो। कस्तो खेर लाग्छ कि मेरो जवानी। अब म बड्डी भइहाल्छु है गाइज, बड्डी भइगयो क्या, अब भइहाल्छु भनेन, भइगयो बड्डी, बड्डी भएर उडुम भइरहेछ। अब बवाल कुराउने के प्यारीहरू, बवाल मजा आउने। यहाँको मान्छेहरूले चाहिँ धेरै टमाटरहरू खेती गर्छ क्या, अनि टमाटर खेती भएपछि यहाँदेखि बेच्न जान्छ। यहाँ त नि पछि त प्यारीहरू 5 रुपियाँ 10 रुपियाँ केजी टमाटर हुन्छ क्या। अनि त्यो नपाइने टाइममा त 150, 180, 190 रुपियाँ केजी रे दाममा। हामीले त केही रोप्दैन नि त, अनि गाह्रो छ टमाटर खेती गर्नु पनि मोजै हो नि है गाइज। कम त धनी भइन्छ। मेरो बारी भएको भए टमाटर रोप्थेँ के गाइज होइन, तर मेरो बारी छन् त छ, एक दुईवटा टमाटर बाहेक अरू केही अड्डा हुँदैन, त्यस्तै छ, गाह्रो छ यार। मसिना आयो होइन, मसिना जस यहाँ चाहिँ नुहाउन सुहाउन आउँछ। यहाँ चाहिँ प्यारीहरू होइन कट्टु खोला पनि भन्छ क्या। यो खोला चाहिँ पहिला कट्टु सट्टु बगाएको थियो अरे गाइस, त्यही भएर यसलाई चाहिँ कट्टु खोला भन्छ क्या। अनि मेरो पनि बगाएको थियो नि त प्यारीहरू कट्टु। प्यारीहरू जम्मा दुईवटा मात्रै थियो, एउटा कट्टु त बगायो, एउटा कट्टु चाहिँ लगाइरहेको छु अहिले पनि। गाह्रो छ गाह्रो छ। यहाँदेखि चाहिँ तलतिर जाने हो। अनि यो चाहिँ फेरि के पो भन्छ, के गाउँ भन्छ मलाई थाहा छैन। बेला बेलामा यहाँ आएर म समोसा पनि खाएर आउँछु कि मम्मीसँग आएर। अनि समोसा चाहिँ दामी पाउँछ यहाँ, तर भैयाहरू धेरै हुन्छ क्या, फोहोर धेरै हुन्छ, झिँगा सिँगा धेरै हुन्छ क्या यहाँ। बरम सरम पाउँदो रहेछ यहाँ चाहिँ, सुन्तला सुन्तला राखेको रहेछ। यहाँ चाहिँ मसिना आयो गाइस। अब यहाँदेखि चाहिँ अब यो चाहिँ मसिना गाउँ भन्छ यसलाई चाहिँ। जे होस् पहिला चाहिँ एउटा दुईवटा घर थियो कि हामी सानो हुने बेला, अहिले चाहिँ जे होस् ठुल्ठुलो भइसकेको छ, घरहरू पनि ठुल्ठुलो बनाएर रहेछ, सबै ठुलो के गाइस। यहाँ मसिनाको मान्छेहरू सब धनी भएर रहेछ है गाइस। म चाहिँ अब फाइनल्ली आइपुगेँ होइन, त्यही नै हो आजको दिन यति नै प्यारीहरू।
रोटी पनि छ त खाबरको। हो, खाबरको रोटी त मैले त कति खायो मैले।
त्यही भएर पेट दुख्छ।
होइन, पेट दुखान के।
कपडा पनि नधोएको कति दिन भइसक्यो। गुड मर्निङ, आज चाहिँ अर्को दिन हो होइन। आज चाहिँ ह्याप्पी न्यु इयर, इङ्ग्लिस महिना, इङ्ग्लिस अङ्ग्रेजी महिना, इङ्ग्रेजी महिना 2026 हो। कति बड्डी भयो गाइस, टेन्सन पो लाग्दो रहेछ होइन। अनि भर्खरै उठेँ, अनि आज चाहिँ म एकदम ओभर एक्साइटेड पनि भइरहेछु। मेरो साथी आउँदैछ त गाइस, म गर्ने साथी आउँदैछ होइन। मैले टिकटकमा भेटेको थिएँ कि साथी होइन, यस्तो सोझो छ कि यस्तो राम्रो छ त्यो साथी होइन, जस कस्तो राम्रो बोल्छ क्या। मलाई चाहिँ फेरि बोलीले त फेरि लट्ठै पार्छ नि हौ मलाई गाइस। अनि म एक्साइटेड भइरहेछु। अनि झर्ना साथी छ नि, झर्नालाई पनि बोलाएको थिएँ कि मैले, तिमी साथी आउँछन् कि आउँदैनन् पोखरादेखि थाहा छैन, फोनै गर्दैन, उठै छैन होला। हिजै आऊ भनेको, भोलि आउँछु साथी बिहानै गर्दै थिएँ। अनि न्यु इयर मनायो होला नि त पोखरामा, रमाइलो हुन्छ। अनि मेरो फेरि आज साथी आउने रे, अनि आज आयो भने भोलि चाहिँ कर्णाली जाने हो गाइस। कर्णाली गयो भने ओहो, कर्णाली मेरो एकदम एक्साइटेड भइरहेछु क्या कर्णाली जानलाई। अनि अब चाहिँ म रुमहरू सफा गर्छु, अनि मुख सुख धुन्छु, नुहाउँछु। आज चाहिँ नुहाउँछु, नयाँ वर्षमा लुटो खैरो फाल्छु। अनि त्यसपछि कपडा पनि धुनु छ होइन, कपडा पनि धुन्छु। म आज अलिक एक्टिभ हुन्छु, आज म सुत्दिनँ, आज म एक निद्रा सुत्नेवाला छैन। दुई दिन भयो गाइस होइन म नसुतेको होइन, दिउँसो नसुतेको। अब म दिउँसो सुत्दिनँ भन्छु कि निद्राले पार्छ, तर पनि जति भए पनि म सुत्नेवाला छुइनँ। ल एकछिनमा भेटौँ। तर प्यारीहरू यो जुत्ता भोलि लगाएर जाने होइन, यो जुत्ता लास्टै फोहोर भएको कि, तर म सफा गरिदिने यस्तै आएर कर्णालीबाट आएर धुन्छु। यो कपडा भिजाएको एक हप्ता, कसम एक हप्ता भयो प्यारी। धुन्छु तेरो कपडा, आफै धो, म धुन्न।
दिनु दिनु, म आफै दिनु।
ओए त्यहाँ क्यामेरा पुऱ्याएको छु। किन मेरो कपडा हेर्नु यो?
ए म आफै धुन्छु है, मेरो कपडा आफै धुन्छु म।
भेट्ला चाहिँ। मलाई छिटो उसले दे, सरफले दे, अनि तेरो कपडा भिजाइदिन्छु। यस्तो चिसो छ, यस्तो चिसो छ, कुरै गर्दिनँ।
यही डर लाग्यो।
भन्दैछु म, साबुन पनि छैन रे।
होइन। जिन्दगीमा यस्तो कपडा धुनुपर्छ, भाँडा माझ्नुपर्छ। यो छोरी मान्छे भएर, छोरी मान्छे होइन सबै मान्छे भएर अब ल्याङ ल्याङ हुन्छ होइन। जिन्दगीमा त्यस्तो थाहा भएको भए म जन्मिन्थेन नि गाइज यार। यो धरतीमा यार बोझ मात्र भइरहेछ यार। भित्रको चड्डी पनि होइन लाउडै फाल्दै गर्छु कि, अनि यतिका बनाएर धुन्छु। यिनीहरू कपडाहरू कि लाउडै फ्याल्दै गर्छु। यस्तो के अरू बेला मैले कपडा धुँदै भिडियो गर्दिनँ नि त होइन, आज चाहिँ मैले कपडा धुँदै भिडियो गर्दै गरिरहेछु क्या। बोल्दै कपडा धुँदै गर्दा त मेरो कपडा त आज त सकिन्न क्या हो गाइज, आज त सकिन्न होला। अनि फेरि भोलि कर्णाली जाने भनेको है, यस्तो चिसो छ, भोलि कसरी जानु होला है? म त भोलि कर्णाली जाने भन्दाखेरि त मेरो त निद्रै लागेको छैन, म त निद्रै परेको छैन कि। म त हाँसो उठिरहेछ यार, छिटो धुनु म त। यो आना उ गर्दैछु कि यो वर्षभरि म आना उ अभि डरायो। सडक बुझाएर त अझ पसल बन्द छैन कि छ भन्छ।
पटपट्टि मायामा पटपट्टि।
म मेरो न्यु इयर मनाउँछु भनेर भनिरहेको थिएँ, नोकर जस्तो लागिरहेछ यार प्यारीहरू, डेन्जर क्या। होइन यस्तो काम त गर्नुपर्छ नि, काम गरेपछि ए काम गरेपछि कहाँ नोकर हो त प्यारीहरू। म त सबले संस्कारी भन्छ होला है, तपाईँहरूले आज मलाई संस्कारी भन्छ होला, प्यारी घोष संस्कारी भएछ भन्छ होला। ए काम गर प्यारी घोष। यत्रो कपडा धोएँ मैले होइन। टोन्टे भन्न त्यो फुल कसले दिया गाइज होइन, एउटा फन्नी कुरा म भनौँ होइन कि मेरो भाइ हिजो मेरो भाइ कन्सर्टमा गएको थियो, त्यसलाई चाहिँ हिजो न्यु इयरमा पक्का पनि त्यो न्यु इयरको गिफ्ट हो क्या, त्यसलाई फुल कसले दिएछ होइन। अनि मैले चाहिँ सामानहरू त्यो खोज्ने बेला त्यो म टोइलेट सफा गर्न आँटिरहेको थिएँ कि, अनि टाइल क्लिनर खोज्नु पऱ्यो भन्दाखेरि त्यो यस्तो दराज हुन्छ नि, यस्तो दराजको यता कुनामा लुगाइरहेको रहेछ क्या। भन्नु भन्दाखेरि भन्दैन कि यहाँ हामीलाई गाइस मलाई थाहा होइन, मम्मीलाई भन्न आँटिरहेछ, यहाँ आउनु न,
के हो के हो र?
सन्तोषले फुल लिएर आएको कि हेर्नु
फुल के को फुल
केटीले दियो होला क्या फुल।
कहाँ ल्याउँदा है, ल्याउँछ फुल। खै खै म हेरिदिन्छु।
बिस्तारै बिस्तारै टन्टेलाई हामीले पक्रियौँ, हामीले पक्रियौँ टन्टेलाई। त्यो बिग्रिन्छ है मम्मी, बिग्रिन्छ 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 है मम्मी,
बिग्रिन्छ है, बिग्रिन्छ है, बिग्रिन्छ है,
के बिग्रिन्छ?
फुल बिग्रिन्छ
बिग्रिन्छ है, बिग्रिन्छ
के बिग्रिन्छ खै तेरो फुल?
बिग्रिन्छ त्यो होइन।
कहाँ तलको फुल देखाउनु
बिग्रिन्छ है, बिग्रिन्छ है।
यहाँको फुल हो र। कहाँ छ फुल?
उता कुनामा
छैन के?
खै के त्यो टोइलेट सफा गर्ने कहाँ ल्याऊ?
कहाँ गयो टोइलेट क्लिनर? हेर्छु मात्र क्या, हामी के गर्दैनौँ।
तपाईँ एकछिन बाहिर जानु एकछिन।
आज चाहिँ नवीन र म बाइक साट्न लाग्यो। नवीनले चाहिँ यो मेरो बाइक लैजान्छ। तेल त धेरै छैन होला नवीन, तर पुग्छ होला।
म कहिले जाने हो? त्यो स्वात्त जानु सक्दैन। तेल छ।
तेल ए हेर त,
म काममा जाने, म साइडमा जाने त एकछिन स्वात्त गरेर। आज कपाल काट्ने छ।
कपाल काट्ने होस्।
के लगाउँछु तैँले त्यही लगाइस्।
अँ है, नवीन र मैले बाइक साट्न लाग्यो। नवीन र मैले बाइक साट्ने कार्यक्रम हुँदैछ होइन,
एकछिनको लागि एक घन्टा, अरे एक घन्टा पनि सास
साँझसम्मको लागि। केही छ त यसमा?
केही छैन।
ल राम्रोसँग जा साथी, ल बाई, thank you, thank you यार।
ल के
अहिले दिउँसो तर भ्याइस पनि खाजा खान आइज न।
भ्याउँदैन होला।
बाई, ल
साँझ साँझतिर हुन्छ, 5-6 बजीतिर। नमस्ते 5-6 बजीतिर हुन्छ क्या।
ल गाइज, अब म नवीनको बाइक यो मगर्नी साथीसँग एस गर्छु म अब। गाइज अनि मैले चाहिँ बाइक चेन्ज गरेँ नवीनसँग होइन। नवीन कति राम्रो छ है, मेरो साथीको लागि हो क्या मैले चेन्ज गरेको, किनभने मैले साथीलाई लिन जानु पऱ्यो अनि साथीलाई यसो हल्का घुमाउनु पऱ्यो होइन, त्यही भएर पनि बाइक चेन्ज गरेको। अनि साथी चाहिँ आउँदैछ अरे, अब 8 घन्टामा आइपुग्छ होला, त्योभन्दा अगाडि म थ्रेडिङ गर्न जान्छु।
अब मैले बिहानदेखि केही पनि खाएको छैन अनि थ्रेडिङ गर्न जान्छु। अहिले 1 बज्न आँटेछ, थ्रेडिङ गर्न जान्छु अनि साथी आउँछ अनि साथीलाई खाजा खुवाउन खाना खुवाउन लैजान्छु। अनि त्यसपछि साथीको सामान किन्ने, मेरो सामान किन्ने। चाहिँ म चाहिँ निस्किन लागेको। इमेज यो मोबाइल चार्ज गर ल। थ्रेडिङ गर्नु जानुपर्ने छ अनि साथीलाई लिन जान्छु। यो बाइक नचलाएको धेरै भइसक्यो गाइस। क्रस फायरमा त यो त ए ए ए ए कति बजी छोएको त औडा अर्कै लागिरहेछ यार। मैले त बाइक चलाएको छु कि खेलाउन छोएको छु जस्तो भइरहेछ क्या। यो बुलेट कति पछि छोएको नि त, त्यही भएर त्यस्तो भइरहेछ। ओइ कहाँ जान लाग्छ तल? ए पार्लर त नखुलेको रहेछ नि त गाइज। गाइज मैले चाहिँ यो किनेँ। अब साथी चाहिँ चोकमा बसिरहेछ रे। Let's see के हुन्छ। साउन्ड आउँदो रहेछ क्या गाइज। ऐना मिलाउनु पऱ्यो नि त होइन, चट्ट लाएर ढल्काउँदै झमझम स्टाकोट।
किचन सामग्री साथै भाँडाकुँडाहरू
साथी कहाँनिर हो? यहाँ बिट अगाडि आऊ त, ठ्याक्कै यहाँ हेर त, मलाई देख्यौ? ऊ यहाँ माथि हेर न, हल्का यता के माथितिर बाइकमा।
ब्रान्डका साथै भाँडाकुँडाहरू सेल अफरमा बिक्री
आऊ, के के छ साथी? आऊ बस। हँ अरू ब्याग ल्याऊ क्या, आऊ घरमा सन्चो आऊ न यार, अँगाल हालौँ। आऊ आऊ।
सेल अफरमा जानकारी गराउँदछ।
के के हो त्यो? ए मैले त झन् केही ल्याएन। आऊ यहाँ राख्छु। सन्चै छ साथी अरू?
ठिक छ। मम्मी घरमै हुनुहुन्छ?
सबैजना घरमै छ यार।
भाइ पनि?
अँ सब घरमा को हो?
साउनी हुनुहुन्छ?
साउनी हुनुहुन्छ? घर साउनी हो।
नमस्ते।
कोसेली ल्याइदिएको रे। ओहो मम्मी कस्तो लाग्यो त?
मैले के हालिदिने त? हेर त।
मलाई त्यो झोलाभरि चाहिन्छ, यति कोसेली
झोलाभरि चाहिन्छ।
झोलाभरि चाहिन्छ।
चुप पनि आएछ।
मैले मागेको हो क्या चुप त।
साथी तिम्रो लागि।
यो मेरो लागि यत्रो भकुन्डो जत्रो साथी यार, भकुन्डो मेरो लागि रे।
आमामामा, यो झोला त सुकाउ है, यो किन घोप्टो बनाइदिए त?
अगाडि खुर्सानी पनि थियो कि तल,
अखबार पनि ल्याऊ।
त्यो सुकेको
के भनौँ,
सुकेको अगाडि थियो, यो पकाएको सुको यो।
दुवै साग लिँदैछ साथीले, एक डोका साग लिएर यार। गाइस हामी चाहिँ अब खाजा खान जाने। बच्चाहरू देख्दा त डर लाग्छ यार मलाई त, जम्मै आइहाल्छन् क्या बच्चाहरू त। गाह्रो छ साथी। बस्ने ठाउँ छैन, खाली सब खाली हो। आऊ साथी, जुत्ता निकालेर बस्ने है साथी। लागो कफी आइसकेको छ हाम्रो साथी। कति गोरो देखेको यार। साथीहरू म खाजा खाँदैछौँ।
पहिलो भेट हो, पहिलोचोटि हो म यसरी क्यामेराको अगाडि बोलेको।
टिकटकमा मात्रै बोल्छ गाइस, टिकटकमा मात्रै।
म त टिकटकमा मात्रै बोल्ने हो, लाइभमा मात्रै बोल्ने हो, अनि यसो अगाडि क्यामेराको अगाडि बोलिँदैन, कस्तो अर्कै हुन्छ नि, लाज लागिरहेछ।
घुम्टु ल्याइदिनु पर्ने है प्यारीहरू, म यहाँलाई घुम्टु ल्याइदिनु पर्ने। मिठो छ नि है कालो त टेस्ट आएन। अब यार साथीले चुमा खाँदा नि नखा भन्दैछन् क्या
ह्याप्पी न्यु इयर साथीहरू, प्यारीहरू, माइलोहरू, भेनाहरू।
डार्लिङहरू। पोर्क सेकुवा नि। त्यसपछि यिनले चचेको प्रोफाइल राखेको याद आयो मलाई। त्यो बोस्नु छ क्या साथी?
छैन कि छैन खाउँ, मिठो भनिदेऊ, मिठो
यो त देखा न यार, खायौँ होइन, तर मिठो नरहेछ है साथी, चर्कै चर्को रहेछ।
चर्कै चर्को रहेछ। तर न्यु इयर मनाउन आएको त पुरै त्यो भयो क्या, ल्याङ भयो, औरा भयो खाँदा खाँदा दिमाग तात्यो।
दिमाग तात्यो यार। अब हामी चाहिँ सामानहरू किन्न जान लाग्यो। मोजा सोजा छैन नि, कट्टु सट्टु
जालीवाला कट्टु किनेर
जालीवाला कट्टु यत्रो डोरी भएको।
जाली।
बस साथी आऊ। ओइ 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 अलि बिस्तारै बस्नुपर्छ क्या साथी, अड्डाउनु सक्दिनँ। बस्यौ
साथी
झन्डै बेजर भयो यार साथी, अड्डाउनु गाह्रो हुन्छ क्या, त्यही भएर बिस्तारै बस्नुपर्छ।
अगाडिबाट बस्नुपर्ने होइन। ए ल
अड्डाउनु गाह्रो हुन्छ गाइज होइन। त्यहाँ केटाहरू थियो होइन, झन्डै बेजर भएर दुई गाङ्राङ गुङरुङ जान्थ्यौँ। आया साउजीले मिलाएर दिनुहुन्छ अरे क्या, कस्तो ह्यान्डसम हुन्छ, जहिले पल्काउनु भएको छ साउजीले मलाई गाइज।
मैले
छोरोलाई ल्याएर अलि यसो स्पेस ल्याएर गराउन त।
यत्तेरिका कता हो छोरो तपाईँको?
ए
तपाईँको छोरो हो ह्यान्सी नि, आमामा कति ह्यान्सी, हेत्तेरिका।
ल पाँच।
अब मिलाम क्या हो कुरो, हत
होइन, अहिले यसरी भन्दाखेरि पनि त्यो अलिकति प्रिपेयर भएर चाहिँ गरौँला भनेको।
हुन्छ। मैले पहिला आमासँग आएको बेला लगेको है, याद छ तपाईँलाई?
कति धेरै लगेर काम त्यति बेला, अहिलेसम्म काम दिइरहेको छ होला तिनीहरूले। अनि
मैले त त्यो एक दुईचोटि लाएर सब भाइलाई दिएको, अरू कपडा चाहिँ सब ज्याकेट स्याकेट सब भाइलाई दिएको, अनि प्यान्ट मात्रै छ मसँग। असल क्या हो। यो पैसा चाहिँ मेरो मम्मीलाई दिन्छु, फ्यामिलीको लागि हो कि। 10,000 छ गाइस, 10,000।
Happy new year.
यस्तो ह्याप्पी न्यु इयर
Happy new year.
के गरे तिमीहरूले? के गरे?
ल यहाँ पोख्छु क्या।
त्यहाँ पोखरा यस्तो happy new year
Happy new year.
के गरे यसले? गर्लफ्रेन्डलाई होइन रहेछ गाइस।
के बाबु
के गरे यो?
के हो
अर्को खै ह्याप्पी न्यु इयर
यो राधा दिदीले कि सरप्राइज दिनु
त्यहाँबाट लिएर राखेको रहेछ, मलाई नदेखाएको हो। त्यहाँबाट फुल अघि मैले भ्लगमा पुरै बेजर गर्दैछु यसको गर्लफ्रेन्डलाई होला भनेर राखिरहेको।
हेर तेरै बेइज्जत भयो, अब के भइरहेछ?
मैले त यसले यसको गर्लफ्रेन्डले दिए होला भनेको थिएँ त, अनि यिनीहरूले बिहानै लिएर राखेको रहेछन् के अझ।
कहाँ ढिला खै लाइटर लिएर
के हो यो साथीको तर्फबाट हो नि फेरि।
अर्को खै
ह्याप्पी न्यु इयर
यो राधा दिदीले कि सरप्राइज दिनु
साथी होइन, यसको उसमा बेडको तल लु भेटाएको थिएँ कि, अनि म त यसको गर्लफ्रेन्डले दियो होला भनेर अझ मस्केर अझ मैले यसको बेजत गर्ने थिएँ क्या, पुरा भ्लगमा हेर्नु भएको थियो। मम्मीलाई पनि भनेको थिएँ मैले, होइन तोन्टे झन् तेरो बेजत भयो नि, तेरो गर्लफ्रेन्डले दिएको भनेर खुब तेरो भ्लगभरि मैले बेजत गर्ने थिएँ,
देख्नु भयो नि सरप्राइज।
तेरै बेइज्जत भयो।
मेरै बेजत भयो। छ्या, नेगेटिभ सोच, यस्तो सोच त नहुनु रहेछ नि साथी, थैत खतम रहेछ।
दिमाग फेरि धेरै लगान भयो कि।
तिनजना मिलेर कुरा काटेको, तिन आमा छोरी मिलेर कुरा काटेको भाइको गर्लफ्रेन्डले दियो भनेर।
अँ के यसको कुरा खुब काटेको थियौँ।
मम्मीले पनि थाहा थिएन।
मम्मीलाई पनि थाहा थिएन। मेरो राधा दिदीले पठाइदिनु भएको रहेछ क्या ह्याप्पी न्यु इयर लेखेर। Thank you so much Radha दिदी, धेरै धेरै माया छ। नवीन आशा गाइज होइन, अहिले हेर्नु न, जहिले यस्तै बोकेर हिँड्छ क्या यो। के माइट साथी, मेरोमा माइट के गर्नु साथी? साथी
अरूले छ्याङ लिएर आउँछन्, नवीन साथीले त यहाँ रेडबुल लिएर आउनु भएको छ माइत आउँदा होइन। छ्याङ होइन लिएर आउने न्यु इयरमा माइत।
झर्ना आयो भने छ्याङ लिनु न, यसले छ्याङ खान्न क्या साथी, त्यही भएर झर्ना आयो भने फेरि रमाइलो हुन्छ होला नि। भोलि बिहान झर्ना राति आइपुग्छन्, ठिकै हुन्छ।
खाने छ।